नमस्ते हजुरलाई पनि।
व्यस्त हुनुहुन्छ?
व्यस्तै भन्नु पर्ला अहिलेको यो छोटो समयमा।
खास के गर्न आउनुभयो युएसबाट तपाईँ?
यसबाट मेरो लक्ष्य चाहिँ अब खासै भन्नुपर्दा एउटा माङवा हावा हाम्रो विशेष छ नि, माङवा हावा कार्यक्रम इलाममा हुँदैछ। त्यो कार्यक्रम नेपालीमा भन्नुपर्दा सिद्धि शक्ति वितरण भन्ने पनि भनिन्छ होइन। त्यो ग्रहण गर्नु आएको थिएँ र साथसाथै एउटा भिडियो, म्युजिक भिडियो लिएर आएको थिएँ। पोहोर मैले आउँदाखेरि त्यो गीतलाई चाहिँ मेरो हस्बेन्डको लिरिक्स थियो अनि त्यसलाई मैले एरेन्ज गरेर गएको थिएँ र त्यही म्युजिक भिडियो पूर्ण गर्न आएको थिएँ र त्यो पूर्ण पनि भइसक्यो।
ओके, जस्तो तपाईँ यो मोडलिङको सेक्टरमा चाहिँ कहिलेबाट प्रवेश गर्नुभयो?
मोडलिङको क्षेत्रमा चाहिँ लगभग 14-15 महिना भयो सुरुवात।
मात्रै 14-15 महिना भन्नाले तपाईँको चाहिँ यो सानैदेखिको इन्ट्रेस्ट हो अथवा चाहिँ अलिकति पछि आएर तपाईँलाई यो इन्ट्रेस्ट जागेको?
हजुर, सानोदेखि नै भन्दा पनि फरक चाहिँ पर्दैन, किनकि अब सानोमा हामी प्रोग्राममा हिँड्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ होइन। दुवै क्षेत्रलाई हामी अँगाल्दै आएको हुनाले लक्ष्य चाहिँ अब छैन भन्दाखेरि यो क्षेत्रमा छिरिसकेपछि नभई त छिरिँदैन नै होला, त्यो कारणले छ नै भन्छु म चाहिँ, भएर नै गरिराखेको हो।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान भनेको चाहिँ अब म्युजिक भिडियोहरू लगातार अहिले गरिसकेको छु र अब फेरि लगत्तै पूर्व जाँदैछु। पूर्व गएर फेरि एउटा याक्थुङबाको तुरुन्तै फेरि सुटिङ हुँदैछ भोलि।
त्यो चाहिँ कसको छ?
यो चाहिँ एकजना हाम्रो युएसबाटै प्रोजेक्ट आएको छ र उहाँ हुनुहुन्छ चन्द्र नेम्बाङको प्रोजेक्ट हो, उहाँ नै हो लिरिक्स पनि, उहाँकै लिरिक्समा गर्दैछु।
जस्तो तपाईँहरू डायस्पोराबाट आउनुहुन्छ होइन, जस्तो विदेशमा बस्नुहुन्छ, तपाईँहरूले चाहिँ कतिपय अवस्थामा आफै चाहिँ प्रड्युसर भएर अथवा आफै इन्भेस्ट गरेर यो मोडलिङको सेक्टरमा अरू कुनै सेक्टरमा अगाडि बढिरहेको कुराहरूलाई कतिपयले आलोचना पनि गर्छन् नि।
त्यो भनेको मान्छेमा भर पर्ने कुरा हो, आलोचना त गरि नै हाल्छ, चाहे त्यसो गरोस् या नगरोस् होइन। मान्छेले अलिकति अब के भन्ने, जो पनि मान्छे आफू चाहिँ पानीमाथिको फुको बन्न त खोजी नै हाल्छ होइन। त्यो आफ्नो क्षेत्रमा जे जसो गरिँदैछ त्यो आफूमै भर पर्ने कुरा हो। त्यो कुरा काटेर खासै त्यो कुरा काट्ने सबै सही हुन्छ भन्ने पनि म मान्दिनँ, मान्यता छैन मेरोबाट।
तपाईँ चाहिँ कस्तो कलाकार हो?
म कस्तो कलाकार भन्नु, अब म एउटा सामान्य कलाकार नै भन्न चाहन्छु आफूलाई चाहिँ। एउटा गायन क्षेत्रमा पनि म एउटा कलाकार भएर आएको हुनाले नृत्यमा पनि अब फर्स्ट पहिला गरेरै आएको हो र अहिले आएर मोडर्न क्षेत्रमा पनि म प्रवेश भइरहेको छु। यसलाई म ठुलो कुरा पनि लिँदिनँ, जति म गर्न सक्छु त्यसलाई मात्रै ध्यान दिन्छु।
तपाईँको खास इन्ट्रोडक्सन चाहिँ के?
मेरो इन्ट्रोडक्सन म एउटा कलाकार नै भन्छु म आफूलाई, किनभने मेरो साथीभाइ सबै समाजले पनि मलाई कलाकारमा नै इन्ट्रेस्ट देखाउनुहुन्छ र इन्करेज पनि दिनुहुन्छ होइन। यसैले नै मैले अँगालिराखेको छु। हरेक कार्यक्रमहरूमा मैले केही न केही चाहिँ अब जति आफूले आफूमा क्यापेसिटी भएको कुराहरूलाई चाहिँ मैले देखाइराखेको छु।
तपाईँको कुनै गीत सुन्न सक्छौँ?
गीत भन्नाले मैले गाइसकेको गीत कि अब जुनै गीत पनि भन्नुभयो?
तपाईँले गाइसकेको कुनै गीत अथवा तपाईँलाई अहिले ठ्याक्कै सम्झनामा आएको कुनै गीत?
अहिले खासै म गीत गाउने मोड चाहिँ छैन होइन, तर पनि तपाईँले भनिहाल्नुभयो, गाउँ नगाउँ भयो, म नेक्स्ट टाइम तपाईँलाई गाइदिन्छु है त, अलिकति मोड लिएर आउँछु होइन। मैले धेरै गीत त गाएको छुइनँ, धेरै अगाडि गाएको मात्रै हो होइन। र मैले पोहोर एउटा गाएको हाम्रो प्रवीणजीको सङमा मैले साथ दिएको छु, त्यो एउटा लोक पूर्वेली लोक सङ छ होइन, त्यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ओके, जस्तो अब तपाईँ युएस जानुभएको चाहिँ कति भयो?
युएस गएकोमा 7 वर्ष भइसक्यो।
त्यहाँ के गर्नुहुन्छ तपाईँ?
म सामान्य एउटा जब गर्छु। जस्तै अब छुट्टीको बेलामा, विकेन्डको बेलामा सामाजिक सेवामा हामी एकदम व्यस्त हुन्छौँ।
समाजसेवामा पनि तल्लीन हुनुहुन्छ,
हजुर, एकदमै एकदमै सेवाहरू भइरहेको छ। अनि यताउता अब अलिकति असक्षम व्यक्तिहरू पनि हुनुहुन्छ होइन, अब जस्तै ड्राइभ गर्नु नसक्नेहरू हुन्छन्, आफ्नो आफन्तहरू पनि त त्यहाँ हुन्छ, नेपाली धेरै छन् अहिले होइन। अनि
नेपालीहरूको सेवामा तल्लीन हुनुहुन्छ यसो भनौँ।
हजुर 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 एकदमै अब उहाँहरूले सहयोग चाहियो भने हामी एकदम फ्री चाहिँ हुँदैनौँ, हाम्रो आफ्नो कामलाई छोडेर पनि हामी जानुपर्ने हुन्छ, तर आफ्नो जब बाहेक चाहिँ।
ओके, जस्तो अब चाहिँ लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ हाम्रो यो छोटो मिठो कुराकानीको होइन।
हजुर
मैले यहाँलाई जिज्ञासा स्वरूप सोध्न भुलेका केही चिजहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
म आफूले आफूलाई इन्ट्रोडक्सन, मेरो म कहाँ जन्मेँ भनेर म अलिकति भन्न चाहन्छु, सबैले मलाई चिनोस् होइन। मेरो पुर्ख्यौली भन्नुपर्दा मेरो पाँचथर सुबाङ्गे गाउँ हो र मेरो बाउ बाजेको जन्म यहीँ भएको हो। र एउटा आश्चर्यजनक लाग्न सक्छ होला कतिपयले मलाई को हो भनेर चिनेको छैन। म एउटा मेरो जन्म भनेको भुटान हो होइन, म भुटनिस हुँ। म अहिले त्यही भुटनिसकै यसबाट म उता युएस पुगेको छु र म ठिकै छु। मेरो आइडेन्टिटी भनेको म भुटनिस हुँ। म आफूलाई भुटनिस हुनुमा म गर्व मान्छु। नृत्यमा पनि अब पहिला गरेरै आएको हो र अहिले आएर मोडर्न क्षेत्रमा पनि म प्रवेश भइरहेको छु। यसलाई म ठुलो कुरा पनि लिँदिनँ, जति म गर्न सक्छु त्यसलाई मात्रै ध्यान दिन्छु।
तपाईँको खास इन्ट्रोडक्सन चाहिँ के?
मेरो इन्ट्रोडक्सन म एउटा कलाकार नै भन्छु म आफूलाई, किनभने मेरो साथीभाइ सबै समाजले पनि मलाई कलाकारमा नै इन्ट्रेस्ट देखाउनुहुन्छ र इन्करेज पनि दिनुहुन्छ होइन। यसैले नै मैले अँगालिराखेको छु। हरेक कार्यक्रमहरूमा मैले केही न केही चाहिँ अब जति आफूले आफूमा क्यापासिटी भएको कुराहरूलाई चाहिँ मैले देखाइराखेको छु।
तपाईँको कुनै गीत सुन्न सक्छौँ?
गीत भन्नाले मैले गाइसकेको गीत कि अब जुनै गीत पनि भन्नुभयो?
तपाईँले गाइसकेको कुनै गीत अथवा तपाईँलाई अहिले ठ्याक्कै सम्झनामा आएको कुनै गीत?
अहिले खासै म गीत गाउने मोड चाहिँ छैन होइन।
तपाईँहरू डायस्पोराबाट आउनुहुन्छ होइन, जस्तो विदेशमा बस्नुहुन्छ, तपाईँहरूले चाहिँ कतिपय अवस्थामा आफै चाहिँ प्रड्युसर भएर अथवा आफै इन्भेस्ट गरेर यो मोडलिङको सेक्टरमा अरू कुनै सेक्टरमा अगाडि बढिरहेको कुराहरूलाई कतिपयले आलोचना पनि गर्छन् नि।
त्यो भनेको मान्छेमा भर पर्ने कुरा हो। आलोचना त गरि नै हाल्छ, चाहे त्यसो गरोस् या नगरोस् होइन। मान्छेले अलिकति अब के भन्ने, जो पनि मान्छे आफू चाहिँ पानीमाथिको फुको बन्न त खोजी नै हाल्छ होइन। त्यो आफ्नो क्षेत्रमा जे जसो गरिँदैछ त्यो आफूमै भर पर्ने कुरा हो। त्यो कुरा काटेर खासै त्यो कुरा काट्ने सबै सही हुन्छ भन्ने पनि म मान्दिनँ, मान्यता छैन मेरोबाट।
तपाईँ चाहिँ कस्तो कलाकार हो?
म कस्तो कलाकार अब भन्नु, अब म एउटा सामान्य कलाकार नै भन्न चाहन्छु आफूलाई चाहिँ। एउटा गायन क्षेत्रमा पनि म एउटा कलाकार भएर आएको हुनाले
इन्ट्रेस्ट हो अथवा चाहिँ अलिकति पछि आएर तपाईँलाई यो इन्ट्रेस्ट जागेको?
सानोदेखि नै भन्दा पनि फरक चाहिँ पर्दैन, किनकि अब सानोमा हामी प्रोग्राममा हिँड्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ होइन। दुवै क्षेत्रलाई हामी अँगाल्दै आएको हुनाले लक्ष्य चाहिँ अब छैन भन्दाखेरि यो क्षेत्रमा छिरिसकेपछि नभई त छिरिँदैन नै होला, त्यो कारणले छ नै भन्छु म चाहिँ, भएर नै गरिराखेको हो।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान भनेको चाहिँ अब म्युजिक भिडियोहरू लगातार अहिले गरिसकेको छु र अब फेरि लगत्तै पूर्व जाँदैछु। पूर्व गएर फेरि एउटा याक्थुङबाको तुरुन्तै फेरि सुटिङ हुँदैछ भोलि।
त्यो चाहिँ कसको छ?
यो चाहिँ एकजना हाम्रो युएसबाटै प्रोजेक्ट आएको छ र उहाँ हुनुहुन्छ चन्द्र नेम्बाङको प्रोजेक्ट हो, उहाँ नै हो लिरिक्स पनि, उहाँकै लिरिक्समा गर्दैछु।
जस्तो
नमस्ते हजुरलाई व्यस्तै भन्नु पर्ला अहिलेको यो छोटो समयमा।
व्यस्त हुनुहुन्छ, खास के गर्न आउनुभयो युएसबाट तपाईँ?
यसबाट मेरो लक्ष्य चाहिँ अब खासै भन्नुपर्दा एउटा माङवा हावा हाम्रो विशेष छ नि, माङवा हावा कार्यक्रम इलाममा हुँदैछ। त्यो कार्यक्रम नेपालीमा भन्नुपर्दा सिद्धि शक्ति वितरण भन्ने पनि भनिन्छ होइन। त्यो ग्रहण गर्नु आएको थिएँ र साथसाथै एउटा भिडियो, म्युजिक भिडियो लिएर आएको थिएँ। पोहोर मैले आउँदाखेरि त्यो गीतलाई चाहिँ मेरो हस्बेन्डको लिरिक्स थियो अनि त्यसलाई मैले एरेन्ज गरेर गएको थिएँ र त्यही म्युजिक भिडियो पूर्ण गर्न आएको थिएँ र त्यो पूर्ण पनि भइसक्यो।
ओके, जस्तो तपाईँ यो मोडलिङको सेक्टरमा चाहिँ कहिलेबाट प्रवेश गर्नुभयो?
मोडलको क्षेत्रमा चाहिँ लगभग 14-15 महिना भयो सुरुवात।
मात्रै 14-15 महिना भन्नाले तपाईँको चाहिँ यो सानैदेखि।
हजुर। तर पनि तपाईँले भनिहाल्नुभयो गाउँ नगाउँ भयो, म नेक्स्ट टाइम तपाईँलाई गाइदिन्छु है त, अलिकति मोड लिएर आउँछु होइन। मैले धेरै गीत त गाएको छुइनँ, धेरै अगाडि गाएको मात्रै हो होइन। र मैले पोहोर एउटा गाएको हाम्रो प्रवीणजीको सङमा मैले साथ दिएको छु। त्यो एउटा लोक, पूर्वेली लोक सङ छ होइन, त्यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ओके, जस्तो अब तपाईँ युएस जानुभएको चाहिँ कति भयो?
युएस गएको म 7 वर्ष भइसक्यो।
त्यहाँ के गर्नुहुन्छ तपाईँ?
म सामान्य एउटा जब गर्छु यस्तै।
अब छुट्टीको बेलामा, विकेन्डको बेलामा सामाजिक सेवामा हामी एकदम व्यस्त हुन्छौँ।
समाजसेवामा पनि तल्लीन हुनुहुन्छ।
हजुर, एकदमै एकदमै सेवाहरू भइरहेको छ। अनि यताउता अब अलिकति असक्षम व्यक्तिहरू पनि हुनुहुन्छ होइन, अब जस्तै ड्राइभ गर्नु नसक्नेहरू हुन्छन्, आफ्नो आफन्त।